अब यहाँ रहेको छ तह 5 को यो लेखा समूहतर्फको पाठ्यक्रम कस्तो छ त। यो सहायक स्तर प्रशासन सेवा अनि लेखातर्फको चाहिँ पाठ्यक्रम कस्तो रहेको छ भन्ने कुराहरू हेरौँ है। यो पहिलो प्रथम पत्रको चाहिँ दुईटै लेखा प्रशासनको एउटै छ भने द्वितीय पत्रमा केही फरक छ। अब यसमा चाहिँ त्यही नै हो, सामान्य ज्ञान गणित र कम्प्युटरबाट वस्तुगत 50 अङ्कको र विषयगत छोटो उत्तर लेख्नुपर्ने चाहिँ 50 अङ्कको 10वटा क्वेसन आउँछ भने सेवा सम्बन्धी ज्ञानबाट चाहिँ खण्ड क र ख गरेर 50-50 गरेर 100, जसमा चाहिँ 6वटा हरेक खण्डमा 6वटा 5 अङ्कको प्रश्न र 2वटा 10 अङ्कको प्रश्न गरेर 50 अङ्क दुईवटा 50 गरेर 100 गरेर आउँछ है। त्यस्तै अन्तर्वार्तामा चाहिँ पूर्णाङ्क 30 रहेको छ। अनि यहाँ द्रष्टव्य भनेर केही कुराहरू दिएको छ परीक्षा सम्बन्धी। अनि अब प्रथम पत्रमा चाहिँ सामान्य ज्ञानमा के के छ त? नेपालको भूगोलको कुराहरू, हावापानीको कुराहरू, इतिहासको कुराहरू, अनि सामाजिक तथा सांस्कृतिक अवस्थाको कुराहरू, दिगो विकास अनि वातावरण प्रदूषण र जलवायु परिवर्तनका कुराहरू, नेपालको सन्दर्भमा जनसङ्ख्या, रोजगारी, मानव विकास र गरिबीको अवस्था, नेपालको आर्थिक विकासका प्रमुख आधारहरूको कुराहरू भयो। त्यस्तै जलस्रोत, सौर्य ऊर्जा, वायु ऊर्जाको कुराहरू भयो, अन्तर्राष्ट्रिय सम्बन्ध र सङ्घ संस्थाहरूको बारेमा जानकारी भयो, यो युएन र यसको एजेन्सी र सार्कको बारेमा। त्यस्तै समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाबारे जानकारी भनेको छ। यो चाहिँ जिकेको कुराहरू भयो भने आइक्यूबाट चाहिँ प्रतिशत, भिन्न, दशमलव, अनुपात, औसत, नाफा नोक्सान, ब्याज, श्रेणीक्रम, ऐकिक नियमबाट सोध्ने गर्दछ। त्यस्तै कम्प्युटर सम्बन्धी ज्ञानमा चाहिँ 5वटा MCQ question, word processing, Excel, PowerPoint, internet सम्बन्धी जानकारीबाट कम्प्युटर सम्बन्धी सोध्ने भयो है। त्यस्तै अब सेवा सम्बन्धी चाहिँ द्वितीय पत्रमा के के कुराहरू छन् त लेखापाल अथवा स्टोर किपरको लागि भन्ने कुराहरू हेरौँ है त। यो चाहिँ एकमा कन्सेप्चुअल फ्रेमवर्क अफ एकाउन्टिङ भनेको छ, लेखाविधिका अवधारणागत संरचना भनेको छ। यसमा चाहिँ general accepted accounting principle GAAPs अनि basic accounting concept, accounting terminologies, accounting process, यहाँ विभिन्न यसभित्र चाहिँ रहेका छन् कागजातहरूको स्रोत, कारोबार अभिलेखमा भूमिका, त्यस्तै दोहोरो लेखा प्रणाली, accounting equation, journal entries for asset liabilities, capital, income and expenses, concept of capital and revenue, income and expenditure, cash book, petty cash book and bank reconciliation, types of accounting errors and rectification of errors, trial balance, त्यस्तै डिप्रिसिएसन, यी कुराहरू रहेका छन् है। एक नम्बरमा भने दुई नम्बरमा फाइनेन्सियल स्टेटमेन्ट्स एन्ड रिपोर्टिङ भनेको छ, वित्तीय विवरणहरू तथा प्रस्तुतिकरण। यसमा चाहिँ एनुअल रिपोर्टको कुराहरू, यसको अब्जेक्टिभ के हो, मिनिङ के हो, कम्पोनेन्ट्सहरू के के हुन्छन्, त्यस्तै फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो, अब्जेक्टिभहरू के हुन् यसका, अनि income statement, statement of retained earning, balance sheet, cash flow statement, यी कुराहरू परे है। त्यस्तै अब 3 नम्बरमा कस्ट एकाउन्टिङ सिस्टम भनेको छ, लागत लेखा प्रणाली। यसको चाहिँ लागत लेखाको अर्थ के हो, उद्देश्य र महत्त्व के के हुन् भन्ने कुराहरू रहेको छ। त्यस्तै difference between cost and financial accounting भनेको छ, लागत लेखा र वित्तीय लेखा बिचको भिन्नता, अनि meaning and classification of cost भनेको छ। त्यस्तै म्यानेजमेन्ट अफ पब्लिक प्रोक्युरमेन्ट, यसको meaning, importance, process, estimation, procurement planning method के के छन् भन्ने कुरा। त्यस्तै accounting for material and control भनेको छ, त्यस्तै एकाउन्टिङ फर लेबर कस्ट भनेको छ है। यी कुराहरू रहेका छन् एकाउन्टिङ सम्बन्धी। त्यस्तै इन्टरनल कन्ट्रोल एन्ड अडिटिङ भनेको छ, यसमा चाहिँ internal control, internal auditing, final auditing, rectification of audit क्वेरिजको बारेमा रहेको छ। त्यस्तै पाँचमा पिरियडिक प्लानिङ एन्ड बजेटिङ भनेको छ, यसमा चाहिँ current periodic plan of Nepal भनेको चालु आवधिक योजना भइहाल्यो, 16औँ योजना। त्यस्तै बजेट भनेको के हो, यसको उद्देश्य, महत्त्व, प्रकार, बजेट तर्जुमा प्रक्रिया, यस्ता कुराहरू रहेका छन् है। अर्को छ अफिस म्यानेजमेन्ट, कार्यालय व्यवस्थापन सम्बन्धी। यसमा चाहिँ provision of operating corporate bank account, cheque, draft, letter of credit, bank guarantee, performance guarantee, guarantee release, यी कुराहरूको बारेमा रहेको छ। त्यस्तै टिप्पणी राइटिङ रहेको छ अर्को, अनि फाइलिङ एन्ड इन्डेक्सिङको बारेमा रहेको छ है। यो चाहिँ खण्ड कमा सोध्ने प्रश्नहरू। त्यस्तै खण्ड खमा चाहिँ कानुन सम्बन्धी नेपालको संविधानबाट चाहिँ प्रारम्भिक राज्यको निर्देशक सिद्धान्त, प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति, राज्यको दायित्व कुराहरू, सङ्घ र प्रदेश र स्थानीय तहका आर्थिक कार्यप्रणालीको बारेमा अनि महालेखा परीक्षकको बारेमा, त्यस्तै सङ्घ प्रदेश र स्थानीय तहका अधिकारको बारेमा सोध्नेछ संविधानबाट। त्यस्तै नेपाल विद्युत प्राधिकरण ऐन 2041बाट संस्थागत पङ्जी र व्यवस्थापन, काम कर्तव्य अधिकार, कोषको लेखा परीक्षण है। त्यस्तै नौमा प्रचलित कर्मचारी सेवा शर्त विनियमावली, त्यस्तै विद्युत चोरी नियन्त्रण ऐन 2058, प्रचलित विद्युत महसुल सङ्कलन विनियमावली, त्यस्तै नेपाल विद्युत प्राधिकरणको प्रचलित आर्थिक प्रशासन सम्बन्धी विनियमावली। यसमा चाहिँ प्रारम्भिक केन्द्रीय कोष तथा खाता सञ्चालन सम्बन्धी व्यवस्था, बजेट रकमको निकासा र खर्च सम्बन्धी व्यवस्था, पेस्की तथा पेस्की प्रछ्यौट, खरिद विधि तथा खरिद सम्झौताको छनौट, बोलपत्र सम्बन्धी व्यवस्था, खरिद सम्बन्धी अन्य व्यवस्थाहरू कुरा रहेका छन्। त्यस्तै भ्रष्टाचार नियन्त्रण ऐन 2059 रहेको छ। यसबाट चाहिँ भ्रष्टाचारको कसुर र सजाय सम्बन्धी व्यवस्था, भ्रष्टाचारको निगरानी सम्बन्धी व्यवस्थाबाट सोध्छ। त्यस्तै आयकर ऐन 2058 रहेको छ 14मा। आयको गणना, अन्तिम रूपमा कर कट्टी हुने भुक्तानी, कर कट्टी प्रमाणपत्र, कट्टी गरिएको करको विवरण र भुक्तानी, करारको भुक्तानीको गर्दाको कर कट्टी अनि रोजगारदाताबाट कर कट्टी भन्ने कुराहरू रहेका छन्। त्यस्तै 15मा सेवानिवृत्त कोष सञ्चालन सम्बन्धी भनेको छ। यसमा चाहिँ कर्मचारी सञ्चय कोषको बारेमा, नागरिक लगानी कोषको बारेमा, नेविप्रा अवकाश कोषको बारेमा के के व्यवस्थाहरू रहेका छन् ती कुराहरू जान्नु पर्यो। त्यस्तै लेखा परीक्षण ऐन 2075 भनेको छ अन्तिममा। यो चाहिँ लेखा परीक्षणको सिद्धान्त, नेपाल सरकारको स्वामित्व भएको सङ्गठित संस्था र लेखा परीक्षण सम्बन्धी व्यवस्था अनि महालेखा परीक्षकको विभाग र यसको काम कर्तव्य अधिकार भनेर रहेको छ। यी कुराहरू चाहिँ यो लेखापाल अथवा स्टोर किपरहरू सम्बन्धी उनीहरूलाई चाहिँ सोध्न सक्यो है। यसरी तयारी गर्नु पर्यो। यहाँ कसरी तोकिएको छ त्यही बमोजिम